लामो बहस, छलफल, उतार चढाव पछाडि नेपालले नयाँ संविधान बनाएको पनि 9 वर्ष पुरा भयो। यसमा तर अझै पनि बहस, प्रश्न, असन्तुष्टिहरू चाहिँ कायमै देखिन्छन्। यसो हुनुको पछाडि के कारण जस्तो लाग्छ यहाँलाई?
अब केही असन्तुष्टिहरू यो सामाजिक सञ्जालहरूका कारणले गर्दा अब त्यो स्वभावतः आउँछन्, तर अब सङ्गठित रूपमा पनि आउने असन्तुष्टिहरू चाहिँ हामीले विचार गर्ने कुरा त्यो हो। त मूलत त्यस्तो असन्तुष्टि संविधानको कार्यान्वयनको कुरालाई लिएर आएको छ। प्राय संविधानै चाहिँदैन भन्ने फोर्स हामी कहाँ छैन। यहाँ इस्यु के छ भने प्रदेश सरकारहरू र प्रादेशिकताको विषयमा संविधानको स्पष्ट अवधारणाहरू चाहिँ कार्यान्वयन भएनन्, किनभने सङ्घीय शासनले कानुन निर्माणदेखि लिएर अनि आफ्नो केन्द्रीय प्रशासनको रोहमा गरेका काम कारबाहीहरूले प्रदेशलाई धेरै चाहिँ ग्रहण लागेको छ भन्ने एउटा दृष्टिकोण हो। अब त्यसमा चाहिँ धेरै हदसम्म सत्यता पनि छ। हामीले 7वटा प्रदेश मात्र कायम गऱ्यौँ, त्यसमा चाहिँ एउटा सबै राजनैतिक दलहरूको सहमतिका कारणले गर्दाखेरि अनि त्यसमा एउटा स्थिर बिन्दुमा देश पुगेको हो। तर अब पहिचानको कुरा त छ होइन, त्यहाँनिर कतिपय चाहिँ समुदायहरू अहिले पनि कि यो विशेष क्षेत्र, संरक्षित क्षेत्र जस्ता यो क्षेत्रहरू कायम गरेर पनि पकेट पकेटमा तपाईँको पहिचान क्षेत्रहरू कायम गरेर त्यसलाई त्यो सम्बन्धित जात जाति र क्षेत्रहरूलाई एउटा स्वायत्तता दिन सकिन्छ। अब त्यो दिन सक्ने प्रावधान संविधानमा छ, त्यस्ता क्षेत्रहरू कायम हुन सकेका छैनन्।
यो राजनीतिक नेतृत्वले नचाहेर हो वा किन यो कार्यान्वयन गर्न सकिएन?
होइन, नेतृत्व भनेको त मूलत राजनीतिक नै हो। त राजनीतिक नेतृत्वले पो संविधानको जुन संविधान आएको छ जसको उद्देश्य चाहिँ यो ट्रान्सफर्मेसन अर्थात् रूपान्तर हो, त्यो रूपान्तरण गर्ने संविधानको एजेन्डालाई ल कार्यान्वयन गर भनेर अनि ब्युरोक्रेसीलाई त उसले पो त्यो हुटुटी जगाउनुपर्छ। अनि त्यो चाहिँ राजनीतिक नेतृत्वबाट हुन सकेको छैन। अनि अर्कोतर्फ के छ भनेदेखि हाम्रो ब्युरोक्रेसीको चाहिँ अलिकति पहिलेदेखि नै के भएको छ भने उसको सरोकार जहिले पनि कसरी अधिकार आफ्नो हातमा राख्ने भन्ने छ, तर राजनीतिक रूपमा कसरी संविधानले दिएका अधिकारहरू सम्बन्धित क्षेत्र र सम्बन्धित तबका कहाँ पुर्याउँ भन्नेतर्फ त्यो चेतनाको कमी पनि छ, आकाङ्क्षा पनि छैन, त्यो एउटा केन्द्रीकृत मानसिकता पनि छ। अनि तेस्रो कुरो चाहिँ अहिलेको मूल प्रश्न भनेको त्यस हुनाले समावेशीकरणको एजेन्डामा जुन स्लो प्रोग्रेस छ, प्रोग्रेस नभएको होइन, यो 9 वर्षमा अथाह प्रोग्रेस भएको छ, तर त्यो प्रोग्रेस भनेको तपाईँको एउटा संविधानको बाध्यताले गर्दा भएको राजनीतिकरण भयो अनि सक्षमताले ठाउँ पाएन, यसै पनि समावेशीकरणको गति मन्द छ। त त्यो हामी उच्च स्तरीय नियुक्तिहरू सबैतिर देखिन्छ। अनि जुन प्रशासनिक क्षेत्रमा छ अब त्यो विस्तार हुँदैछ, तर हाम्रो अहिले पनि स्पष्ट नियम र कानुनहरूको अभाव छ। मान्छेले समावेशीकरण कतिपल्ट दाबी गर्न सक्छ, समावेशीकरणको हद के हो, हामी कसरी एउटा मान्छेलाई छोडेर मासमा जाने, कसरी त्यसको स्तर कायम गर्ने, अब यी कुराहरूमा चाहिँ हाम्रो छलफल पनि हुन सकेको छैन। त यो तिनवटा विषयले गर्दा अनि असन्तुष्टिहरू, गुनासोहरू देखिएको। तर प्रदेश सरकारले
यसको उपलब्धिलाई चाहिँ हामीले यो 9 वर्षमा कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब सबैभन्दा ठुलो त के हो भने स्थानीय सरकार 19 वर्षको ग्यापपछि, 20 वर्षको ग्यापपछि तपाईँको स्थापना भयो र स्थापना भएपछि हावाहुरी चले जस्तो उसले आफ्नो अधिकारहरू चाहिँ फिल्डमा कायम गरेको छ। गाउँ गाउँमा तपाईँको अब जानुभयो भने स्थानीय रूपमा देख्न सक्नुहुन्छ, अब नयाँ ठाउँमा चाहिँ अब सयौँ हेल्थ पोस्टहरू आइसके, नयाँ ठाउँमा चाहिँ सयौँ चाहिँ कृषि सम्बन्धी एउटा काम कारबाहीहरू स्थानीय सरकारले गरेको हामी देख्न सक्दछौँ।
त्यो एउटा स्थानीय सरकारको उपस्थिति छ। त्यस्तै हामीले देख्दछौँ जुन आधारभूत शिक्षामा धेरै फड्को मारिसकेको छ। तर प्रदेशको चाहिँ के छ भने अलिकति समस्या छ। प्रहरीको कुरामा हरेक प्रदेशहरू जुधिरहेकै छन्। प्रदेशहरूले पाउनुपर्ने तर गर्न नसकेको एउटा विषय हो। अहिले वर्तमान गृहमन्त्रीले म प्रहरी ऐन 2012 जुन छ त्यसलाई चाहिँ म अब के भने रिप्लेस गर्छु, नयाँ ऐन ल्याउँछु भनेर एउटा कटिबद्धता देखाउनु भएको छ। अब तर उनीहरूलाई काम गर्न दिनलाई ढिलो भइसक्यो। प्रदेश सरकारको जुन एउटा अधिकारहरू छन् त्यो अधिकारलाई ग्रहण लाग्ने गरी सङ्घीय सरकारले आफ्नो चाहिँ उपस्थिति देखाउनु भयो। त त्यो उपस्थिति देखिरहेका कारणले गर्दा अनि तपाईँको प्रदेश सरकारले त्यो जुन राजनैतिक शक्ति प्राप्त गरेको छ हो त्यसको प्रयोग गर्न सकेको छैन।
यो संविधान बन्दा यसको आयुमा शङ्का गर्ने, यसप्रति फरक मत राख्नेहरू पनि केही थिए होइन। अहिले चाहिँ त्यो अवस्था कस्तो पाइन्छ?
तपाईँ 100% तपाईँ सबैको चित्त बुझाएर त संविधान आउन सक्दैन, त्यो त असम्भव कुरा हो। त्यस हुनाले त हामी डेमोक्रेसीको कुरा गर्छौँ, दुई तिहाईको कुरा गर्छौँ। नीतिगत धेरै विषयहरूमा सर्वसम्मति हुन सक्दैन, त कसैले न कसैले त्यस हुनाले विरोध गरिरहेको छ, चाहे राजावादीले विरोध गरून्, चाहे मधेसवादीले विरोध गरून्, चाहे साम्यवादीले विरोध गरून्, या भनौँ हामी चाहिँ आर्थिक या अन्य कारणले विरोध गरौँ। तर के मान्नु पर्यो भने कि त्यो हुन्छ, तर त्यो संविधान हल्लाउने विरोध होइन। हिजो त भारतीयहरू लागेका थिए, त उनीहरूले नेपाललाई चाहिँ कसरी आफ्नो एउटा जुन रणनीतिक चाहिँ स्वार्थहरू छन् हो त्यसको सम्बन्धमा त्यो अधिकारको प्रयोग गरिएको थियो, हाम्रा मान्छे प्रयोग भएका थिए। आज उनीहरूलाई त्यो अब डेमोक्रेसीले राष्ट्रवादलाई बलियो बनाउँछ। हिजो डेमोक्रेसी थिएन, छलखेल गर्न सकिन्थ्यो, आज त हाउसमा छलफल गर्नुपर्छ, क्याबिनेटमा ल्याउनुपर्छ, होइन, कानुन ऐन बनाउनुपर्छ। त नेपालमा गरिएका परिवर्तनहरू सडकबाट गराउने चलन त्यो चाहिँ स्ट्राटेजिकल्ली चलाइएको हो, नभए नेपालमा त्यस्ता समस्या थिएनन् जो चाहिँ हाउसले गर्न सक्दैन थियो संसदबाट। तर अहिले हामीले हेऱ्यौँ भने त्यस्तो छैन। जस्तो भनौँ जुन नेताहरू चर्को चर्को कुरा गर्थे उनीहरू आफै अस्तित्वको लडाइँ लडिरहेका छन्। अब भनाइको अर्थ के भने कि बोल्नलाई जसको टोल पनि हुन सकिन्छ, तर जनमत लिएर राजनीति गर्नलाई त क्षमता नै चाहिन्छ।
त्यो बेला संविधान बनाउन सबैभन्दा प्रमुख नेतृत्वदायी भूमिका खेलेका निर्णायक शक्तिहरू चाहिँ अहिले संविधान संशोधन गर्छौँ भन्ने बाचासहित गठबन्धन बनाएर सरकारमा छन्। यो उनीहरूले गर्ने संशोधनले चाहिँ त्यो बेला संविधान अस्वीकार गर्ने अथवा संविधानप्रति असन्तुष्टि राख्नेहरू र यो संविधान बनाउन निर्णायक भूमिका खेल्नेहरूबीच यो मिलनबिन्दु भेटाउला कि यसमा अझै धेरै दुई पक्ष बीचको यो खाडल बढाउला?
अब यस्तो छ, मलाई लाग्दछ कि संविधान संशोधन गर्दाखेरि नेपालका जुन मूल 5-6 वटा पार्टीहरू छन् हो उनीहरू बीच एउटा दृष्टिकोण त कायम हुनुपर्छ। त त्यो दृष्टिकोण कायम गर्नलाई पनि सरकारले आफ्नो दृष्टिकोण बनाउनुपर्छ, पहिले फिक्स गर्नुपर्छ। यो लिक्विड तरल किसिमको कुरा गरेर हिँड्नु हुँदैन। त सरकारले यदि पहिले नै औँला झर्काउने यदि इच्छा छैन भने टास्क फोर्स बनाएर अनि त्यसलाई ल हामी संविधानलाई कसरी अझ डेमोक्रेटिक, अझ नेसनलिस्ट, अझ चाहिँ के भनेदेखि लिबरल र अहिलेका चुनौतीहरूलाई समाधान गर्न सक्ने बनाउँछौँ भनेर त्यो टास्क फोर्सलाई दियो भने अनि टास्क फोर्सले एउटा स्तरको अध्ययन गरेर सरकारलाई दिन सक्दछ। अनि सरकारले त्यसको आधारमा हामी अब यो विषयलाई चाहिँ अगाडि बढाउँछौँ, बाँकी कुरो चाहिँ दोस्रो फेजमा लैजाउँला भन्न सक्दछ। र म प्रष्ट रूपमा के भन्छु भने अहिलेको माओवादी, अब माओवादी सत्तामा छ वा छैन, सदनमा छ कि सडकमा छ भन्ने आधारमा माओवादीको ओनरसिपलाई हामीले चाहिँ पन्छाउनु हुँदैन।
त्यो धेरै गलत एप्रोच हुन जान्छ।